गोकर्णेश्वर नगरपालिका 8 को हरियालीमय गोकर्ण जङ्गल किनारमा झन्डै 9 रोपनी जग्गामा आफ्नै सुविधा सम्पन्न भवनमा विगत एक दशकभन्दा बढी समयदेखि जया मल्टिपल क्याम्पस सञ्चालन हुँदै आएको छ। जया मल्टिपल क्याम्पस अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डबाट स्वीकृत उच्च मावि र त्रिविबीबाट अनुमति प्राप्त स्नातक र स्नातकोत्तर तहका विविध विषयहरूको अध्ययन अध्यापन हुँदै आएको छ। यसमा निजी विद्यालयहरूको क्षेत्रीय सङ्गठन जोरपाटी फोरमको ऐक्यबद्धता रहेको छ। समुदायमा आधारित यस क्याम्पसले युगानुकूल इमान्दार, साहसी एवं उत्तरदायित्वपूर्ण जनशक्ति उत्पादनलाई मुख्य लक्ष्य बनाएको छ। शान्त र मनोरम पर्यावरणमा अवस्थित यो क्याम्पस उत्कृष्ट नतिजा दिन कोसेढुङ्गा साबित भएको छ। प्रतिभावान युवा विद्यार्थीका लागि यो उच्च प्राज्ञिक गन्तव्य हो। विगतदेखि भविष्यसम्म यो संस्था प्राविधिक, व्यावसायिक तथा जीवनोपयोगी शिक्षा प्रदान गर्न निरन्तर सक्रिय रहेको प्रण गर्दछ।
अब यो क्याम्पसको नाम मेरो छोरीको नामबाट राखिएको छ। यहाँ अपाङ्ग, गरिब, असहाय मान्छेहरूको लागि हामीले प्रत्येकलाई छुट्याएको छौँ स्कलरसिपको प्लान, होइन? त्यसरी छुट्याउँदाखेरि त्यसमा हामीले के कुरालाई बढी महत्त्व दिन्छौँ त भन्दा प्यारेन्ट्सको इकोनोमिक कन्डिसन एकदम पोर छ, उसले त्यही फी पनि तिर्न सक्दैन भन्यो भने त्यस्तो प्यारेन्ट्सलाई पनि हामीले छुट दिने गरेका छौँ। यो 2059 सालको कुरा हो। मेरो छोरी एमबिबिएस पढ्दै थिइन्, उनको अल अफ सडन मृत्यु भएको हुनाले अब मैले जिन्दगीमा छोरीको लागि धेरै गर्न नसके पनि हजारौँ छोरीहरू छोरीको नाममा आएर स्कुलमा पढ्नु र उनीहरूको भविष्य राम्रो होस् भनेर मैले यो स्कुल स्थापना गरेको हुँ। र स्कुल स्थापना गर्दाखेरि पनि हाम्रो एउटा सुरुको मोटो के थियो त भन्दा अलि उच्चस्तरीय शिक्षा निम्न फीमा हामीले यो स्कुल सञ्चालन गरिरहेका छौँ, अब कलेज सञ्चालन गरिरहेका छौँ। र अब किन त यो भन्दा त्यसको अर्को पनि फेरि के छ भन्दा सबै साथीहरू जो यो जोरपाटी एरियामा हाम्रो फोरम अन्तर्गत हुनुहुन्थ्यो उहाँहरू सबैले होइन छोरीको नाम बहिनीको नाम नै राखौँ, उहाँहरूले पनि त्यही भने हुनाले मैले अनि नाम त्यही बनाएँ। हामीले सबैभन्दा तलको विपन्न वर्ग, मध्यमवर्गीय, जसले मलाई यो देवकोटा स्कुलमा पढ्न मन थियो तर मेरो आर्थिक अभावले मैले पढ्न सक्दिनँ भने त्यो मान्छेलाई हामी सहयोग गर्छौँ। त्यसपछि यो एरिया छ हाम्रो, यो एरियाका प्यारेन्ट्सहरूको बच्चा एसईई पास गरेको बच्चा 3जनालाई हामी फ्री पढाउँछौँ। स्कुलबाट पास आउट भएर, कलेजबाट पास आउट भएर गएका कति राम्रा विद्यार्थी सबै स्कुलमा टिचिङ गर्छ। किनभने टिचिङ गर्नु भनेको टु रिड ट्वाइस हो नि त। एकपल्ट घरमा पढेर जानु पऱ्यो, अर्कोपल्ट त्यहाँ त्यही शब्द त्यही कुराहरू बच्चाको अगाडि अभिव्यक्ति गर्नु पऱ्यो। त्यसले गर्दा हामीले केसम्म गरेका छौँ भने कुनै पनि त्यस्तो चाहिने आवश्यकताका पूर्वाधारका कुराहरूलाई हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ। लगानी हाम्रो एकदम मिनिमम लगानी हो साथीहरूले। हामी 15जना छौँ, त्यसमा 2जनाले छोडिसक्नुभयो, अब 13जना बाँकी छौँ हामी। त हाम्रो कमी, एकदमै कमी पनि के छ भने एउटा कलेज जो पैसाको लागि मात्रै होइन, किन कलेज पढाउने नाम पनि त छ नि, पढेका विद्यार्थीहरू छ्याप्ती भेटिन्छ विभिन्न किसिमका मार्केट्सहरूमा, विभिन्न किसिमका ब्याङ्कहरूमा, देशदेखि विदेशसम्म। त्यस कारण हामीले त्यसरी फी निर्धारण गर्छौँ ताकि हामी कहाँ आउने अभिभावक सबैभन्दा गरिब को त भन्दा यो यसलाई एक्चुअली 50% पढाइदिने भने त त्यसको बच्चा पढ्दैन, 10-20 पढाउनु पढ्न सक्दैन छैन त उसको उनी जति उसको छ उसले तिर्न सक्ने क्षमता छ त्यो तिर्छ।
फरक संकायका शैक्षिक कार्यक्रम मार्फत युवा बौद्धिकतालाई तिखार्दै सुन्दर सफल भविष्य निर्माणतर्फ डोर्याउने, समाज र राष्ट्रमा उल्लेखनीय योगदान दिँदै आधुनिक विश्वमा उत्कृष्ट जीवनयापन गर्न सक्ने दक्ष एवं व्यावसायिक जनशक्ति तयार पार्ने, जटिलतासँग जुझ्न सक्ने, बहुलवादी समाजसँग घुलमिल हुन सक्ने अनि कुसंस्कार विरुद्ध सभ्य, विवेकी एवं परिपक्व ज्ञान ग्रहण गर्न सक्ने क्षमताको अभिवृद्धि गर्ने। यस्तै गुणस्तरीय शिक्षा, समस्याको तर्कपूर्ण समाधान, साहस र उच्च मनोबल, विशिष्ट नागरिक व्यक्तित्व निर्माण, सचेतना एवं जागरण, जिम्मेवारी बोध, युगानुकूल परिवर्तन, सहकार्य र एकता, रुचिपूर्ण शैक्षिक वातावरण, सहयोगी वातावरण, नियमित पठन पाठन, सुहाउँदो र पहुँचयुक्त शैक्षिक शुल्क, प्रत्यक्ष निगरानी, अनुभवी दक्ष शिक्षक शिक्षिका, नैतिक अनुशासित आचरण आदि।
गर्दाखेरि पहिरोले आफ्नो घर जग्गा सबै गएको पनि अवस्थाहरू घटनाहरू हामीले सुनेका छौँ कि छैनौँ? हो, त्यो कारणले गर्दा पनि मान्छेहरू प्राकृतिक प्रकोपको कारणले गर्दा पनि कतिपय अवस्थामा गाउँ छोडेर कहाँ आउँछन्?
सर, धेरै जस्तो पहाडी एरियामा हुन्छ है।
पहाडी एरियामा विशेष गरी।
नमस्कार, म भवानी प्रसाद पौडेल, यस जया मल्टिपल क्याम्पसको प्रमुख। म सम्पूर्ण अभिभावक, शुभेच्छुक सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। एसएलसी दिएर अहिले पास आउट भई विभिन्न कलेजहरू खोज्ने क्रममा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई एकपटक यस जया मल्टिपल क्याम्पसमा पुनः हार्दिक आग्रह गर्दछु भेटघाटको लागि अथवा भिजिटको लागि। यस जया मल्टिपल क्याम्पस विक्रम सम्वत 2061 सालमा स्थापना भएको, जुन जया नाम जोडिएको छ, जया हाम्रो संस्थापक निर्देशक सरको छोरी हुन्। उनी एमबिबिएस पढ्दै थिइन्, सडन डिमाइज भयो र उनको एउटा स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मी भएर यो समाजमा सेवा गर्ने जुन धोको थियो त्यो पुरा हुन सकेन। यद्यपि हामीले यस जया, जुन जया मेमोरियल एजुकेसन फाउन्डेसन छ, यो निजी तथा आवासीय पूर्व क्षेत्रीय मञ्च जोरपाटीका अधिकांश विद्यालयहरूको सहकारीमा र पहलमा यो पूर्वी क्षेत्रमा खड्किएको जुन उच्च शिक्षाको अभाव थियो त्यसलाई परिपूर्ति गर्ने गरी हामीले विक्रम सम्वत 2061 सालमा जया देवकोटा एजुकेसन फाउन्डेसन दर्ता गरी त्यसै अन्तर्गत विभिन्न खालका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने गरी स्थापना गरिएको हो। र यो जया मल्टिपल क्याम्पस विशुद्ध जस्तो नाफा रहित भनेर हामी भन्छौँ, त्यसरी यसको स्थापना कालमै त्यो उद्देश्य राखेर स्थापना गरिएको एउटा शैक्षिक संस्थाको रूपमा यसलाई मानिन्छ। यसमा प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिजका कार्यक्रमहरू सञ्चालन छन् भने ब्याचलरमा बिए, बिएसडब्लु, यस्तै गरेर बिबिएस र यो वर्षदेखि हामीले बिबिएम सञ्चालन गर्ने गरी स्थापना गरेका छौँ भने मास्टर्स डिग्रीमा हाम्रो म्यानेजमेन्टमा सञ्चालनमा छ। विक्रम सम्वत 2072 सालदेखि एमबिएसको कार्यक्रम सञ्चालन गर्ने गरी हामीले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइराखेका छौँ र यस वर्षदेखि एमबिएसमा सेमेस्टर सिस्टममा विद्यार्थीहरू अध्ययनरत छन्। र हाम्रो यस जया मल्टिपल क्याम्पस विशेष गरी काठमाडौँको पूर्वी क्षेत्रमा रहेको, एकातिर गोकर्ण वन र अर्कोतिर बागमती नदी जुन बगिराखेको यो अवस्थामा विभिन्न खाले प्रदूषण रहितको एउटा आफ्नै भवन, आफ्नै खेल मैदान सहितको एउटा एजुकेसनल इन्स्टिट्युसनको रूपमा रहेको छ। सफिसियन्ट जस्तो हाम्रो प्लेग्राउन्ड, विशेष गरी यहाँनिर बास्केटबल, भलिबल, टेबल टेनिस र यस्तै गरेर अन्य खेलकुदका कार्यक्रमहरू आफ्नै कम्पाउन्डभित्र सम्पन्न गर्न सकिन्छ भने यसै पटकदेखि हामीले आफ्नै जस्तो एउटा स्पोर्ट्स जस्तो क्लबको रूपमा अहिले चाहिँ हामीले फुटसल, यस्तै गरेर स्विमिङका यस्ता खालका कार्यक्रम सञ्चालन गर्ने गरी आफैले त्यो भौतिक पूर्वाधारहरू तयार गरिसकेको अवस्थाहरू छ भने यसै गरेर साइन्सको लागि चाहिने विभिन्न खालका ल्याबहरू, विशेष गरी physics lab, chemistry lab, biology lab र यस्तै गरेर जुलोजी ल्याब निर्माण गरिसकेका छौँ पहिलेदेखि नै। अहिले अत्याधुनिक रूपमा यसलाई एउटा वेल इक्विप्ड सहितको ल्याब चाहिँ हामीले निर्माण गरेका छौँ। यस्तै गरेर रेडियो स्टुडियो जर्नालिजम पढ्न चाहने विद्यार्थीहरूको लागि छ भने, यसै गरेर होटल म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीहरूको लागि होटल म्यानेजमेन्टको लागि चाहिने बार भयो, रेस्टुरेन्ट भयो र यस्तै गरेर किचनको पनि त्यो व्यवस्था गरिएको छ। त्यसमा जस्तो वेल इक्विप्ड सहितको त्यो छ। यस्तै गरेर सफिसियन्ट बुक सहितको हाम्रो लाइब्रेरी, ई लाइब्रेरी हामीले सञ्चालनमा ल्याएका छौँ भन्ने, यस्तै गरेर बीसीए कार्यक्रमको लागि आवश्यक पर्ने डिजिटल ल्याब सहितको हाम्रा ल्याबहरूको त्यो व्यवस्था गरिएको छ भने सँगसँगै एउटा विद्यार्थी जुन जया मल्टिपल क्याम्पसमा आउँदै गर्दा उसका विभिन्न चाहना र आकाङ्क्षाहरू रहेका हुन सक्छन्, त्यो चाहना र इच्छालाई हामीले पुरा गर्नको लागि हामीले जस्तो टिचर्स टिम जुन एउटा विद्यार्थीको भावनालाई धेरै नजिकबाट कदर गर्न सक्ने र त्यो उहाँहरूको जुन इच्छा छ त्यो इच्छालाई पनि सहज रूपले एड्रेस गर्न सक्ने र एउटा विद्यार्थीलाई धेरै नजिकबाट जस्तो टेक केयर गर्ने एउटा टिचर्स टिम पनि हामीसँग छ। र त्यो टिचर्स टिम वास्तवमै भन्नुपर्दाखेरि एउटा लोभ लाग्ने खालको हुन्छ नि, अरूले हेर्दै गर्दा टिचर टिम होस् त जया मल्टिपल क्याम्पसमा अध्यापन गर्ने टिचर्स टिम होस् जस्तो होस् भनेर भन्ने गरिन्छ, त्यो टाइपको टिचर्स टिमहरू छन् भने हुनुहुन्छ भने यस्तै गरेर हाम्रा विद्यार्थीहरू वास्तवमै वेल डिसिप्लिन विद्यार्थीहरू छन्, यस्तै गरेर डेडिकेटेड पनि छन्, सिन्सियर छन्, रेगुलर छन् है, र यस्तै गरेर ओबिडियन्ट स्टुडेन्ट छन्, जसले के भन्छ भने एउटा पढाइको लागि आवश्यक पर्ने विद्यार्थीमा हुनुपर्ने गुणहरू हो, त्यो चाहिँ गुणहरू हाम्रो विद्यार्थीहरूमा छन्। नियमित रूपमा अध्ययन गर्ने र यस्तै गरेर आफ्नो मिसन के हो त्यो मिसनलाई धेरै नजिकबाट बुझ्न सक्ने र विभिन्न अतिरिक्त क्रियाकलापहरूमा चाहिँ सहज रूपले पार्टिसिपेट हुन सक्ने विद्यार्थीहरू हामीसँग छन्।
पाठ्यक्रमद्वारा निर्देशित पाठ्यपुस्तक तथा सन्दर्भ पुस्तकहरू र ज्ञान विज्ञानका विविध क्षेत्रका पुस्तक एवं पत्रपत्रिका सहितको व्यवस्थित पुस्तकालय, हार्डवेयर र सफ्टवेयरका विविध कार्यक्रमहरूको ज्ञान दिने इन्टरनेटयुक्त आधुनिक कम्प्युटर प्रयोगशाला तथा ई पुस्तकालय, पाठ्यक्रम र पाठ्यपुस्तकद्वारा निर्देशित सैद्धान्तिक विषयवस्तुको पठन पाठन गर्ने फराकिला, सुविधाजनक एवं आकर्षक कक्षा कोठाहरू, विज्ञान र प्रविधिको प्रयोगात्मक ज्ञान प्रदान गर्ने भौतिक, रसायन र जीव विज्ञानका उज्याला ठुला प्रयोगशालाहरू, आम सञ्चारको प्रयोगात्मक सिप विकास गर्न तथा क्याम्पसभर सूचना प्रवाह गर्न उत्कृष्ट रेडियो स्टेसन, स्वस्थ, रुचिकर एवं सन्तुलित खानपिनका लागि आवश्यक चमेना गृह, बाहिरबाट आएर आवास सुविधा माग गर्ने छात्र छात्राहरूका लागि छुट्टा छुट्टै छात्रावासहरू, आवत जावतको सहजीकरणका लागि बसहरू सहितको यातायात सेवा, आधुनिक शिक्षण विधिका लागि शैक्षिक सामग्री प्रस्तुत गर्ने प्रोजेक्टरको सुविधा, विविध कार्यक्रम सञ्चालन गर्न आवश्यक सुविधा सम्पन्न सभा हल, विद्यार्थीको समग्र व्यक्तित्व विकासमा प्रत्यक्ष भूमिका खेल्ने basketball, volleyball, badminton, table tennis आदिका खेल मैदानहरू।
2061 सालदेखि अहिलेसम्म आउँदै गर्दा यहाँबाट पास आउट भएका विद्यार्थीहरू विभिन्न विश्वविद्यालयहरूमा पनि एउटा अग्रस्थानमा रहेर अध्ययन गरिराखेका छन् भने नेपालकै पनि विभिन्न विश्वविद्यालयहरूमा चाहिँ उनीहरू अग्रस्थानमै छन् र विभिन्न मेडिकल कलेजहरूमा एज अ डाक्टरको रूपमा कार्यरत छन् भने विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एज अ म्यानेजरको रूपमा कार्य गर्ने हामीले पाएका छौँ भने यस्तै गरेर विभिन्न क्षेत्रमा सोसल सेक्टरमा होस्, एउटा पत्रकारिता क्षेत्रमा होस्, यस्तै गरेर मेडिकल सेक्टर्समा होस्, इन्जिनियरिङ सेक्टरमा होस्, जुनसुकै सेक्टरमा जाँदै गर्दा पनि हाम्रा विद्यार्थीहरू त्यहाँ एज अ गुड स्कलरको रूपमा चाहिँ भेटिने गरेको हामीले पाएका छौँ। त्यस अर्थमा पनि भन्छु म जया मल्टिपल क्याम्पस यस भेगको मात्र नभएर अहिले हामीले हाम्रो आँकडा अनुसार झन्डै झन्डै 45वटा जिल्लामा रहेका विद्यार्थी र अभिभावकहरूको एउटा रोजाइको कलेज जया मल्टिपल क्याम्पस बन्न सफल भएको छ। विशेष गरी यसको श्रेय म सम्पूर्ण अभिभावकज्यूहरू जसले प्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुभएको छ, आफ्ना नानीहरूलाई यस कलेजमा पठाएर सहयोग गर्नुभएको छ। यसै गरेर विद्यार्थी भाइ बहिनीहरू जो एउटा सिन्सियर स्टुडेन्टको रूपमा, एउटा डेडिकेटेड स्टुडेन्ट, एउटा ओबिडियन्ट स्टुडेन्टको रूपमा चाहिँ यहाँ रहेर अध्ययन गर्नुभएको छ। यसै गरेर टिचर्स साथीहरू जसले यो कलेजको स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा एउटा सेवामा लागिरहनु भएको छ। र यस्तै गरेर हामीले समाज भनेर भन्छौँ, जो समाजले हामीलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याइरहनु भएको छ, एटलिस्ट हामीलाई पोजिटिभली हेरिदिनु भएको छ, सकारात्मक सोचका साथ हामीलाई अगाडि बढ्नमा उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ र हाम्रा विभिन्न खाले कार्यक्रमहरूमा उहाँहरूको एउटा जसो सकारात्मक सोच सहितको सहयोग हामीलाई मिल्ने गरेको छ। त्यस अर्थमा पनि हामी उहाँहरूप्रति हार्दिक जसो आभार प्रकट गर्न चाहन्छौँ, जसले यो कलेजलाई अहिले यो काठमाडौँको पूर्वी क्षेत्रको मात्र नभएर एउटा देशकै नमुना कलेजको रूपमा नाम लिनै पर्दा कलेज जया मल्टिपल क्याम्पस जस्तो रहोस् होस् भन्ने खालका अभिव्यक्तिहरू यदा कदा सुन्ने पनि गरिन्छन्। त्यस अर्थमा यो बनाउनमा सम्पूर्णको एउटा जसो बनाउन प्रत्यक्ष परोक्ष जुन सहयोग र साथ मिलिराखेको छ, वास्तवमा यसप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हामीलाई यसरी नै अगाडि बढ्नमा सम्पूर्ण क्षेत्रबाट सहयोग र साथको अपेक्षा मैले गरेको छु, हाम्रो टिमले गरेको छ।
विभिन्न संकायका विद्यार्थीहरूको छुट्टा छुट्टै स्थलगत अध्ययन, अवलोकन तथा अनुसन्धानमूलक शैक्षिक भ्रमण तथा वनभोज, अन्तर क्याम्पस, उपत्यका, प्रदेशगत आदि विविध प्रतिस्पर्धात्मक प्रतिभा प्रस्फुटन कार्यक्रमहरूमा सक्रिय एवं उपलब्धिमूलक सहभागिता, शिक्षक तथा विद्यार्थीको वृत्त विकासका लागि अभिमुखीकरण तालिम, सेमिनार, कार्यशाला र गोष्ठीहरू, छात्र छात्राहरूमा अन्तर्निहित सृजनात्मक प्रतिभा प्रस्फुटन क्षमता अभिवृद्धि गर्न नियमित रूपमा पत्रिका प्रकाशन, सरसफाई, जागरण, उद्धार, निर्माण जस्ता समाजसेवाका विविध कार्यक्रमहरूमा नेतृत्वदायी सक्रिय सहभागिता, शैक्षिक जनशक्तिलाई दक्ष बनाउन अन्तर्देशीय विद्यार्थी आदान प्रदान कार्यक्रम, छात्र छात्राहरूलाई आफ्नो लक्ष्य, कर्तव्य, अनुशासन र जीवन दर्शन बोध गराउन समय समयमा दिइने जागरणमूलक अभिमुखीकरण ध्यानाकर्षण तालिम, विपन्न, अशक्त एवं कमजोर वर्गका विद्यार्थीहरूलाई निर्वाह अध्ययनका लागि प्रदान गरिने छात्रवृत्ति, उत्कृष्ट नतिजा प्रदान गर्ने शिक्षक, कर्मचारी तथा विद्यार्थीका लागि उच्च मनोबलका लागि गरिएका सम्मान तथा पुरस्कारहरू।